जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आज बयान सकेर रासोपा सभापति रवि लामिछानेलाई आजै पोखरा लैजाने तयारी भएको छ। शुक्रबार र आइतबार दिनभर जसो बयान लिएका लामिछानेको बयान आइतबार पनि नसकिएपछि उनलाई आज फेरि सरकारी वकिलको कार्यालय काठमाडौँमा लगिएको छ। कार्यालय समय खुल्नासाथ लामिछानेलाई सरकारी वकिलको कार्यालय लगिएको हो। सहकारी ठगीको आरोपमा पोखराबाट काठमाडौँ ल्याइएका रासोपा सभापति लामिछानेलाई बयान सकेर हिजो नै पोखरा लैजाने योजनामा प्रहरी रहेको भए पनि आइतबार बयानका केही काम अधुरै रहे। लामिछानेको बयान आइतबार नै अन्तिम चरणमा पुगेको थियो। प्राप्त जानकारी अनुसार उनको बयान आज सबेरै सकिनेछ। बयान सकिन साथ लामिछानेलाई आजै पोखरा लगिनेछ। काठमाडौँ ल्याए यता जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएका लामिछानेको बास आइतबार पनि प्रहरी परिसर काठमाडौँमा नै भएको थियो। बिहिबार साँझदेखि जिल्ला प्रहरी परिसर काठमाडौँमा बास बसेका लामिछानेलाई भेट्न उनकी पत्नी निकिता पौडेल सहित रासोपाका नेता कार्यकर्ता त्यहाँ पुगेका थिए। यता कार्यालय समय सुरु हुनासाथ सरकारी वकिलको कार्यालय लगिएका लामिछानेको बयान आज धेरै समय नलाग्ने र बयान सकिए लगत्तै हवाई टिकट पाएको खण्डमा पोखरा लैजाने सोचमा प्रहरी रहेको एक उच्च प्रहरी अधिकारीले जनाएका छन्। यद्यपि बयान लम्बिन सक्ने परिस्थितिलाई पनि मध्यनजर गरेर लामिछानेलाई पोखरा लैजाने हवाई टिकट भने लिइसकिएको छैन। सकभर आजै साँझ केही गरी नभएको खण्डमा मात्रै भोलि बिहान लामिछानेलाई पोखरा लैजाने प्रहरी स्रोतको भनाइ छ। लामिछानेलाई पोखरापछि चितवन लगिनेछ। चितवनमा समेत सहारा सहकारीको रकम अपचलनको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएका कारण उनलाई चितवन लगिने निश्चित भएको हो। आइतबार मात्रै उनका पूर्व व्यावसायिक साझेदार छविलाल जोशीलाई बयानका लागि चितवन लगिएको थियो। लामिछाने भन्दा अघि काठमाडौँ ल्याइएका जोशीलाई काठमाडौँमा बयान सकेर पोखरा लगिएको थियो भने त्यसपछि हिजो चितवन लगिएको हो। लामिछानेलाई पनि सोही अनुसार चितवन लगिने बताइएको छ। लामिछाने विरुद्ध सुरुको उजुरी पोखरामा परेको थियो भने उनलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी एक महिनाभन्दा बढी समय कास्की प्रहरीको हिरासतमा राखिएको थियो। गत बिहिबार साँझ हवाई मार्गबाट उनलाई काठमाडौँमा ल्याइएको हो। बिहिबार साँझ काठमाडौँ ल्याइएका लामिछानेसँग शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान गराइएको थियो। उनको बयान शुक्रबार नसकिएपछि आइतबार पनि गराइयो, तर आइतबार पनि उनको बयान सकिएन। त्यसपछि आज फेरि बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको छ। काठमाडौँको बयानपछि फेरि उनको बयान कास्कीमा हुनेछ भने त्यसपछि चितवन लगिनेछ। कास्की प्रहरीको अनुसन्धान अझै बाँकी रहेको र जिल्ला अदालत कास्कीले अनुसन्धानका लागि दिएको म्याद पनि बाँकी रहेका कारण उनलाई काठमाडौँपछि कास्की र त्यसपछि चितवन लगिन लागि हो। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतमा पनि एकसाथ अनुसन्धान गरिरहेको छ। काठमाडौँमा पनि उनीमाथि सहकारी ठगीसँगै अन्य अपराधको आशंकामा अनुसन्धान भइरहेको छ। यता लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गर्न साथ काठमाडौँ, पोखरा सहित देशका विभिन्न स्थानमा प्रदर्शनमा उत्रिएका लामिछानेका समर्थकहरूको प्रदर्शन यतिबेला भने सेलाएको छ। यसअघि केन्द्रीय नेताहरूको अगुवाईमा पोखरा, बुटोल, काठमाडौँ लगायतका स्थानमा भएको प्रदर्शन अहिले सेलाएको हो। लामिछानेलाई गत बिहिबार पोखराबाट काठमाडौँ ल्याएपछि उनका समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगे पनि समर्थकको सङ्ख्या अत्यन्तै थोरै थियो। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराइने भएपछि रासोपा नेत्री ज्वाला सङ्ग्रौलाको अगुवाईमा माइती घरमा प्रदर्शन भएको थियो। तर शुक्रबारको प्रदर्शन निकै फितलो देखियो। आइतबार पनि रासोपाका नेता कार्यकर्ता माइती घरमा प्रदर्शनका लागि भेला भएका थिए। तर आइतबारको प्रदर्शनमा पनि कार्यकर्ताको उपस्थिति नगण्य देखिएको थियो। माइतीघरमा थोरैको संख्यामा रासोपाका नेता तथा कार्यकर्ताहरू भेला भएर लामिछाने रिहाईको माग गर्दै नाराबाजी गरेका थिए। लामिछानेको तस्बिर अङ्कित प्लेकार्ड बोक्दै उनीहरूले लामिछानेमाथि राज्यले राजनैतिक प्रतिशोध साधेको आरोप लगाएका थिए। यसअघि पोखरा तथा बुटोलमा बयानका लागि रवि लामिछानेलाई उपस्थित गराउँदा तुलनात्मक रूपमा प्रदर्शनकारीहरूको बाक्लो संख्या देखेको प्रहरीले काठमाडौँमा पनि त्यस्तै प्रदर्शन हुन सक्ने अनुमान गरेको थियो। सोही अनुमानका आधारमा लामिछानेलाई काठमाडौँमा बिहान तथा दिउँसोको समयमा नल्याई साँझ पख मात्र ल्याइएको थियो। भोलिपल्ट बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराउँदा पनि लामिछानेका पक्षमा ठूलो प्रदर्शन हुने अनुमानका साथ काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयसम्म ल्याउने बाटो प्रदर्शनकारीहरूले अवरोध गर्न सक्ने अनुमानका साथ बयानका लागि उपस्थित गराउँदा सजिलो होस् भन्ने उद्देश्यले लामिछानेलाई राख्नु पनि सरकारी वकिलको कार्यालयसँगै रहेको जिल्ला प्रहरी परिसर राखिएको थियो। तर प्रदर्शनकारीहरूको उपस्थिति काठमाडौँमा खासै देखिएन। यसअघि पोखरामा प्रदर्शनमा उत्रिएका रासोपाका सांसद तथा नेताहरूले अदालतको अवहेलना गरेको आरोपमा अदालतमा रिट परेका कारण पनि प्रदर्शनकारीहरू हच्किएको कतिपयको बुझाइ छ। तर रासोपाले मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलन नै घोषणा गरेको अवस्थामा देखिएको कमजोर प्रदर्शनले भने रासोपाको शक्ति घटेको आकलन राजनैतिक वृत्तमा हुन थालेको छ। यद्यपि काठमाडौँ 16 को उपनिर्वाचनमा रासोपाको विजयका कारण कतिपयले भने सहरी क्षेत्रमा रासोपाको प्रभाव अझै भनिए जस्तो कमजोर नभएको दावी गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उपनिर्वाचनमा रासोपाकी रोजिना श्रेष्ठले काङ्ग्रेस एमालेका उम्मेद्वारहरूलाई पछि पार्दै जित हात पारेपछि कतिपयले यस्तो बताउन थालेका हुन्।